नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। राज्यका महत्वपूर्ण अभिलेख नष्ट गर्ने विरुद्ध राष्ट्रद्रोह सरहको मुद्दा चलाउन सांसदहरूको माग, विद्युतीय अभिलेखमा रूपान्तरण गर्न सुझाव। सुदूरपश्चिम प्रदेश सभामा माओवादी केन्द्रले गर्यो संसदीय दलको नेता परिवर्तन, मानबहादुर धामी चयन, दुईजना मन्त्री फिर्ता बोलाउने तयारी। अमेरिकामा मृत्युदण्ड दिन पहिलो पटक नाइट्रोजन ग्यासको प्रयोग। अलाबामा राज्यमा हत्या अभियोग लागेका 58 वर्षीय केनेथ युजिन स्मिथलाई मृत्युदण्ड। र अन्डर-19 विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध नेपालको घातक बलिङ, आकाश चन्द एक्लैले लिए 5 विकेट, जित हात पारे नेपाल सुपर सिक्समा। राष्ट्रसभाका 19 सदस्यका लागि भएको निर्वाचनमा कोशी प्रदेशको मत परिणामले गठबन्धन दलहरूबीच अविश्वास देखिएको छ। हिजो भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 जना निर्वाचित भएका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमाले एक सीट जितेको छ। कोशी प्रदेशमा गठबन्धनका उम्मेद्वारले फ्लोर क्रस गरेपछि माओवादी केन्द्रले सत्ता साझेदार दल नेपाली कंग्रेसले धोका दिएको आरोप लगाएको छ। आफ्ना उम्मेद्वारले हारेको विषयमा गठबन्धनमा छलफल गर्ने माओवादी नेताहरूको भनाइ छ। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि कोशीमा माओवादी केन्द्रका उम्मेद्वार पराजित भएको विषयमा पार्टीभित्र छलफल गरिने बताए। 832 मतभार कम भएको अवस्थामा एमालेकी रुक्मिणी कोइराला 94 मतभारले विजयी भएकी हुन्। उनलाई गठबन्धनका 3 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 17 जनाले मत दिए। कोशीमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रको उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गर्दै एमालेकी कोइराला निर्वाचित भएकी हुन्। त्यहाँ एमाले र राप्रपाले गठबन्धन गरेका थिए। राप्रपाले पनि आफ्ना उम्मेद्वारलाई मत नदिएर एमाले धोका दिएको आरोप लगाएको छ। विपक्षी गठबन्धनबाट राप्रपा उम्मेद्वार उद्धव पौडेललाई पराजित गरी कंग्रेसका कृष्णप्रसाद सिटौला विजयी भएका छन्। अरू प्रदेशमा सत्ता गठबन्धनकै उम्मेद्वारले जिते पनि मतभार भने तलमाथि देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल बनेको छ। हिजो भएको चुनावमा कंग्रेसका 10 जना, माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र नेकपा एमालेका एक एक जना निर्वाचित भए। यो चुनावी परिणामले राष्ट्रिय सभामा दलीय समीकरण फेरिएको हो। अहिले राष्ट्रिय सभामा कंग्रेसका 10 सांसद छन्, तीमध्ये 4 जना फागुन 20 गते विदा हुँदैछन्। बाँकी 6 जनामा 10 जना थपिएपछि राष्ट्रिय सभामा कंग्रेसका 16 सदस्य हुनेछन्। माओवादी केन्द्रका 5 जना निर्वाचित भएका छन् भने अहिले उपाध्यक्ष सहित 15 जना छन्। 3 जना फागुन 20 गते बिदा हुँदा थप 5 जना निर्वाचित भएकाले माओवादी केन्द्र 17 सीट सहित पहिलो दल बन्ने भएको हो। एमालेका अहिले अध्यक्ष सहित 18 सदस्य छन्, तीमध्ये 8 जना फागुनमा बिदा हुँदा 1 जना मात्र थपिएका छन्। अब राष्ट्रिय सभामा एमाले 10 जनामा मात्र सीमित भएको छ। त्यसैगरी राष्ट्रिय सभामा एकीकृत समाजवादीका अहिले 8 जना छन्। 2 जना फागुनबाट बिदा हुने भए पनि 2 जना निर्वाचित भएका छन्। जसोपाका अहिले 1 जना सदस्य छन्, तर उनको कार्यकाल फागुनमै सकिँदैछ। 1 जना निर्वाचित भएपछि जसोपाको पनि राष्ट्रिय सभामा उपस्थिति यथावत हुनेछ। सत्ता गठबन्धनको बलियो साझेदारीका बीच पनि कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचनमा एक सीटमा नेकपा एमाले जित हासिल गर्न सफल भयो। राप्रपासँग तालमेल गरेको एमालेको सामान्य अवस्थामा जित पक्का थिएन, तर त्यहाँ फ्लोर क्रस भयो। गठबन्धनका अर्का उम्मेद्वार कंग्रेसका कृष्णप्रसाद सिटौला विजयी भए पनि माओवादी केन्द्र आफ्नो पार्टीका उम्मेद्वार पराजित हुँदा सशंकित भएको छ। कोशीको फ्लोर क्रसले सत्ता गठबन्धनमा पार्न सक्ने असरबारे कुरा गर्न विराटनगरबाट संवाददाता महाप्रसाद खतिवडा, महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरका उपप्राध्यापक बलराम पन्त अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। सुरुमा महाप्रसादजी, राष्ट्रिय सभाको चुनावको विषयलाई लिएर सत्ता गठबन्धन दलबीच खटपट सुरु भएको भनिएको छ। अहिले कंग्रेस र माओवादी केन्द्रका नेताहरू यस विषयमा के भनिरहेका छन्?
अनिताजी, यसमा नेकपा माओवादी केन्द्रले यसमा चाहिँ काङ्ग्रेसबाट गम्भीर खालको चाहिँ धोका भएको र उनीहरूले पटक पटक नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूलाई पराजित गर्ने कामहरू भएको र यो विगत एक वर्षदेखि पहिले हिक्मत कार्की नेतृत्वको सरकारमा चाहिँ महत्त्वपूर्ण ठूला मन्त्रालयहरू, त्यति बेला भौतिक पूर्वाधार विकास मन्त्रालय, पर्यटन मन्त्रालयहरू चाहिँ हामीसँग थियो, तर केन्द्रीय गठबन्धन फेरिएको कारणले गर्दा हामीले चाहिँ साथ दिनको लागि चाहिँ राजीनामा दियौँ। अब अहिले त्यस पछाडिको गठबन्धनले उम्मेद्वार बनाएका नेपाली काङ्ग्रेसका उद्धव थापालाई बहुमत पुर्याउनको लागि सभामुख पदमा निर्वाचित बाबुराम गौतमलाई पनि राजीनामा गरायौँ। त्यस पछाडि माओवादी केन्द्रलाई मुख्यमन्त्रीमा गठबन्धनले अगाडि सारे पनि काङ्ग्रेसकै 8 जना प्रदेशसभा सदस्यहरूले विद्रोह गरेका कारण चाहिँ मुख्यमन्त्री गुमाउनु पर्यो। त्यस पछाडि फेरि सरकारमा माओवादी केन्द्र सहभागी भए पनि पर्यटन मन्त्रालय मात्रै दिएको, त्यसपछि जुन अगाडि माओवादीलाई दिएको हैसियत थियो त्यसबाट चाहिँ गुम्दै गएको र पछिल्लो चरणमा राष्ट्रिय सभाको निर्वाचनमा पनि माओवादी उम्मेद्वार चम्पादेवी कार्कीलाई धोका दिएर चाहिँ फ्लोर क्रस गराएर चाहिँ उम्मेद्वार नदिएका कारण पराजित भएको र यो काङ्ग्रेसले चाहिँ पटक पटक धोका दिएको, यसमा चाहिँ गम्भीर समीक्षा हुनुपर्छ। हामीहरू हाम्रा शीर्ष नेताहरूलाई केन्द्रीय गठबन्धनको बैठकमा चाहिँ यो कुरा राख्नलाई चाहिँ हामीहरूले चाहिँ भनेका छौँ भनेर माओवादी नेताहरूले भनेका छन् भने यसमा नेपाली काङ्ग्रेसले पनि कहाँ त्रुटि भयो, यो चाहिँ गोप्य मतदान भएको कारणले गर्दा अब काङ्ग्रेसबाटै भयो कि अन्यबाट पनि भयो, किनकि यसमा चाहिँ अब नेकपा एकीकृत समाजवादी, अब स्वयं माओवादी केन्द्र, त्यसपछि जनता समाजवादी पार्टी पनि मतदाता भएको कारणले गर्दा कहाँनिर कमी कमजोरी भयो, यो चाहिँ अनुसन्धानको विषय भयो। यो काङ्ग्रेसबाटै धोका भयो भनेर भन्न पनि सकिँदैन र धोका नभएको भन्न पनि सकिँदैन। त्यसले गर्दा यो अनुसन्धानको विषय हुन सक्छ, यसलाई छानबिन हुनुपर्छ र यसलाई चाहिँ किनारा लाउनुपर्छ। यस्ता किसिमका गतिविधिले पार्टीलाई एक ढिक्का बनाउने र पार्टीको नीतिलाई चाहिँ कार्यान्वयन गर्नमा जटिलता आउने भएकोले यसमा हामीहरू चाहिँ गम्भीर रूपमा लिएका छौँ र यसलाई छलफल गर्छौँ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले पनि त्यस्तो प्रतिक्रिया दिने गरेका छन्। अनिताजी,
अब महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका उपप्राध्यापक बलराम पन्तजीतर्फ लागौं। पन्तजी, दलहरूबीच गठबन्धन हुँदा यस्तो हुनु स्वाभाविक हो कि अस्वाभाविक?
यस्तो हुनु त अब वास्तवमै अस्वाभाविक हो। दलहरू सबै आफ्नो मान्यतामा चलेका हुन्छन् होइन, नीति नियम आफ्नो आफ्नो नीति नियममा चलेका हुन्छन्। अब सरसर्ती हेर्दाखेरि त यो असामान्य हो, तर पनि नेपालको परिस्थिति हेर्दा सत्ताको लागि जे पनि गर्न सक्ने र जस्तो सुकै पनि खेल खेल्न सक्ने अवस्थामा हेर्दाखेरि त अब यसलाई म त्यस्तो असामान्य नेपालको परिप्रेक्ष्यमा चाहिँ असामान्य मान्दिनँ होइन। अब अगाडि अगाडि पनि यस्ता खेलहरू चाहिँ हामीले देखिरहेका छौँ। यो चाहिँ गठबन्धन जोगाउने हिसाबमा यो सहमति हुने अनि सहमतिलाई चाहिँ के अरे नमानिदिने यी सबै अहिलेसम्म भइ नै राखेको।
पन्तजी हाम्रो सम्पर्कबाट विहीन हुनुभएको छ। महाप्रसादजी, चुनावी परिणामको विषयलाई लिएर एमालेका नेताहरूको प्रतिक्रिया चाहिँ के छ?
एमालेका नेतृत्वले चाहिँ के भन्ने गरेका छन् भने यसमा अब यो एक कोशी प्रदेशको जुन प्रदेश सभाको अङ्कगणित छ त्यसले गर्दा चाहिँ दलहरूभित्र चाहिँ असन्तुष्टिहरू छन्। त्यसमा चाहिँ अब सबै दलहरू विशेष गरी सत्तारूढ दलहरूमा चाहिँ असन्तुष्टि छन्, नेपाली काङ्ग्रेसमा असन्तुष्टि छन्, किनकि उद्धव थापाले चाहिँ मुख्यमन्त्री चाहिँ अदालत घुम्दा घुम्दै चाहिँ बिताउनु पर्यो, उहाँले चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ काम गर्न पाउनु भएको छैन। त्यस पछाडि चाहिँ अब अन्य मन्त्रीका आकांक्षीहरू पनि लाई पनि सम्बोधन हुन सकेको छैन। अहिले मुख्यमन्त्री केदार कार्कीले चाहिँ पाँचवटा मन्त्रालय चाहिँ आफूले सम्हालेर राखेका छन्। मन्त्री परिषद विस्तार हुन सकेको छैन। कतिपय मन्त्रीको आशले चाहिँ मुख्यमन्त्री केदार कार्कीलाई मुख्यमन्त्री बनाउने सिलसिलामा समर्थन गरेकाहरूले पनि अहिलेसम्म मन्त्री नपाएको स्थिति छ। यस्ता असन्तुष्टि पनि छन्। त्यसपछि माओवादी केन्द्रमा पनि मन्त्री परिषदमा चाहिँ विभिन्न चरणमा मन्त्रीहरू भए, त्यसमा पनि असन्तुष्टिहरू छन्। जस्तो कि पहिले नेकपा एमालेसँग मन्त्री परिषदमा जाँदा पनि को को मन्त्री सरकारमा जाने भन्ने विषयमा चाहिँ विवाद भएर चाहिँ केही दिन पछाडि नेकपा माओवादी चाहिँ सरकारमा गएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेस को उद्धव थापाको नेतृत्वको सरकारमा जाने बेलामा पनि विवाद भएर चाहिँ दोस्रो चरणको मन्त्री परिषदको विस्तारमा मात्रै माओवादी सरकारमा गठन गएको थियो। यस्ता किसिमका क्रियाकलापले गर्दा दलहरूमा असन्तुष्टि छ र त्यो असन्तुष्टिमा चाहिँ अब हामीले एउटा इमान्दार कार्यकर्तालाई चाहिँ अगाडि सारेर यसमा चाहिँ जित सुनिश्चित गर्न खोजेको भन्ने कुरो चाहिँ एमालेका नेतृत्वहरूले चाहिँ प्रतिक्रिया दिने गरेका छन्। अनिताजी,
माधवजी, अब गठबन्धन गरे पनि एमाले राप्रपाका उम्मेद्वारलाई चाहिँ जिताउन सकेन, यसमा राप्रपाको प्रतिक्रिया के छ?
राप्रपाले एमालेबाट धोका पाइयो, त्यसले गर्दा हामीले चाहिँ हार पाइयो भन्ने कुरो चाहिँ प्रतिक्रिया दिएको छ। तर हामीहरूको अङ्कगणित हेर्दाखेरि चाहिँ त्यति साह्रो एमालेबाट चाहिँ फ्लोर क्रस भएको जस्तो चाहिँ देखिँदैन, किनकि एमाले र उसले पाउनु पर्ने चाहिँ 114वटा स्थानीय तहका मान्छेले चाहिँ मतदान गर्नुपर्ने थियो। यसमा 109वटा मत चाहिँ उसले प्राप्त गरेको छ। त्यसमा चाहिँ 4वटा मत चाहिँ सूर्यमा नै गएको छ, किनकि सूर्यमा परशुराम अधिकारी चाहिँ उम्मेद्वार बनाएको थियो। तर उम्मेद्वार फिर्ता लिने समयमा सहमति नभएको कारणले गर्दा परशुराम अधिकारीको नाम चाहिँ मतपत्रमा चाहिँ उल्लेख थियो। त्यसले गर्दा 4वटा स्थानीय तहको मत त्यतातिर गएको छ भनेदेखि 47वटा प्रदेश सभाको मत आउनु पर्ने ठाउँमा त्यसमा एउटा 47वटा आउनु पर्ने थिएन, 46वटा मत आउनु पर्ने थियो। त्यसमा चाहिँ एउटा मत चाहिँ सूर्यमा नै गएको छ। त्यसले गर्दा एमाले र राप्रपाको तर्फबाट चाहिँ 45वटा मत नै गएको छ, एउटा चाहिँ सूर्यमा गएको छ। र यो उसको चाहिँ मतदाता शिक्षाको अभावले गर्दा जुन 5जना मतदाताले चाहिँ सूर्यमै मतदान गरे, त्यो चाहिँ एउटा त्रुटिको रूपमा हेर्न सकिन्छ भने अर्को एउटा स्थानीय तहको जनप्रतिनिधिले चाहिँ अर्को फ्लोर क्रस गरेको देखिन्छ। र यो सामान्य यो समस्या, यो सामान्य त्रुटिदेखि बाहेक एमालेबाट त्यस्तो ठुलो खालको त्रुटि भएको चाहिँ देखिँदैन यो तथ्याङ्कलाई हेर्दा। यदि उसले चाहिँ अन्य दलको चाहिँ म यति चाहिँ मिलाइदिन्छु भनेर भनेको थियो भनेदेखि त्यो अर्को कुरो हुनसक्छ, या उनीहरूले चाहिँ अन्य दलबाट ल्याएको मत चाहिँ यो सङ्ख्या हो र एमालेबाट नआएको हो भनेदेखि चाहिँ त्यो छुट्टै बहसको विषय हुनसक्छ। किनकि गोप्य मतदान भएको कारणले गर्दा अब उद्धव पौडेलले प्रदेश सभाका 47 जना प्रदेश सभाको चाहिँ मत प्राप्त गरेका छन्, किनकि राप्रपा र एमालेको जोड्दाखेरि चाहिँ 46 जना मात्रै हुन्थ्यो, एउटा सूर्यमा जाँदा 45वटा हो। काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा लगायतको मत राप्रपाले तानेको हो र एमाले नदिएको हो, काङ्ग्रेसको कृष्णप्रसाद सिटौलाले दिएको हो भनेदेखि चाहिँ यसै हो भन्न सकिँदैन। उसको दाबी, उसले जुन एमालेबाट धोका पाइयो भन्ने दाबीलाई पुष्टि गर्ने आधारहरूलाई चाहिँ उसले कसरी विश्लेषण गरिरहेको छ, यो चाहिँ अब ठ्याक्कै यसै हो भन्न सकिँदैन। तर अहिलेको अङ्कगणित हेर्दाखेरि चाहिँ त्यति ठुलो धोका भएको चाहिँ देखिँदैन। तर यदि उसले नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा, माओवादी केन्द्र लगायतको मत चाहिँ कृष्णप्रसाद सिटौलालाई नगएर उद्धव पौडेललाई गएको हो र एमालेको मत चाहिँ उद्धव पौडेललाई नगएर कृष्णप्रसाद सिटौलालाई गएको हो भनेदेखि चाहिँ त्यो उसले भनेको पनि ठिकै हो। तर यसलाई चाहिँ गोप्य मतदान भएको हुनाले कुन दलको कुन प्रदेश सभा सदस्य वा कुन स्थानीय तहको जनप्रतिनिधिले कतातिर मत हालो भनेर चाहिँ उसलाई चाहिँ फलानले धोका दियो या फलानले मलाई मत दियो भनेर चाहिँ भन्ने स्थिति चाहिँ देखिँदैन। अनिताजी।
पन्तजी पुनः हाम्रो सम्पर्कमा हुनुहुन्छ। पन्तजी, अघि हामी यो फ्लोर क्रसबारे यो अस्वाभाविक हो कि स्वाभाविक हो भनेर विषयमा कुरा गर्दै थियौँ। अब यो एउटै गठबन्धनमा उठेका उम्मेद्वारहरू कोही जित्ने कोही हार्ने चाहिँ किन, के कारणले हुन सक्छ?
चाहिँ भनौँ न, हामीसँग जुन राजनीतिक नेतृत्वमा हुनुपर्ने जुन गुणहरू हो होइन, अब त्यो चाहिँ अभावै छ। अब जस्तो एउटा पार्टीभित्र पनि गुटमा त्यो उपगुट छ होइन, एउटा गुटले चाहिँ अब डिसिजन गर्यो, अब अर्को गुटले त्यसलाई सजिलैसँग चाहिँ नमानिदिने पक्का पनि यस्तो भइ नै रहेको छ। अब काङ्ग्रेसले पहिले पनि गठबन्धन टुटाउनुपर्छ भन्ने किसिमको काङ्ग्रेसबाट पनि आवाज मैले आएको कहिले कहिले सुनिराखेको छु होइन। अब यो चाहिँ एउटा कारण हो। अब अर्को कारण भनेको चाहिँ अब माओवादीप्रति पनि मान्छेहरूको चाहिँ ठुलो असन्तुष्टि छ होइन। अब शान्ति प्रक्रियामा जुन उनीहरूले चाहिँ अब आफू नै सरकारमा आइसकिसकेपछि, द्वन्द्वरत पक्ष नै सरकारमा आइसकिसकेपछि अब यो जुन शान्ति र द्वन्द्व पीडितहरूको समस्या उनीहरूले समाधान गर्छन् भन्ने किसिमको चाहिँ मान्छेलाई अनुभव पनि थियो। अब त्यो काममा चाहिँ अलिकति पनि अगाडि नसर्नु चाहिँ माओवादीको सायद कमजोरी पनि होला। अब त्यो किसिमको रिफ्लेक्सन पनि कतै कतै देखिन्छ होइन। यी कुराहरू चाहिँ पनि होला जस्तो लाग्छ मलाई। यसरी यो गठबन्धनमा चाहिँ यस्तो फ्लोर क्रस हुनु एउटा त्यो कुरो पनि हो होइन। दुईवटा कुरा त अब मैले प्रष्टसँगै मलाई लागेको कुरा मैले तपाईँहरूलाई बताउँछु होइन। अब एउटा चाहिँ गुटबन्ध, एउटा गुट उपगुटले भरिने होइन, अर्को चाहिँ अब माओवादी पनि आफै आफ्नो लक्ष्यको लागि इमान्दार नहुँदाखेरि अब यो किसिमको घटना भएको हो कि जस्तो लाग्छ।
अब अन्तिममा पन्तजी, राष्ट्रसभाको चुनावको विषयले कोशी प्रदेशको सत्ता गठबन्धनमा कुनै समस्या पर्ने देखिन्छ कि देखिँदैन?
यो किसिमले यसैले नै सत्ता चाहिँ गठबन्धन टुट्छ जस्तो चाहिँ मलाई लाग्दैन। योभन्दा अगाडि पनि अब भनौँ न, योभन्दा अगाडि चाहिँ मुख्यमन्त्री चयनमा पनि अब यस्तो किसिमको काम त भएकै थियो, भए पनि के रहेछ सम्हालेर अब अहिले चाहिँ काङ्ग्रेसले सत्ता चलाइराखेको छ होइन। र यति अब यो कुरा यही इस्युले चाहिँ सत्ता गठबन्धन टुटिहाल्छ मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you.
Koshi प्रदेशमा राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचनमा फ्लोर क्रसले सत्ता गठबन्धनमा पर्न सक्ने असरबारे हामीसँग कुरा गर्दै हाम्रा सहकर्मी विराटनगरबाट महाप्रसाद खतिवडा र महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका उपप्राध्यापक बलराम पन्तजी हामीसँग कुरा गर्दै। सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारवाही गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यका ऐतिहासिक दस्तावेज तथा अभिलेख नष्ट गर्नेलाई कडा सजाय तथा जरिवाना हुनुपर्ने माग गरे। अभिलेख संरक्षण ऐन 2046 संशोधन गर्न बनेको विधेयकका संशोधन गर्दा सांसदहरूले विधेयकमा गरिएको सजायको व्यवस्था पनि कम भएको बताए। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 5 वर्षसम्मको सजाय अपुग हुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीके सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने उल्लेख गर्दै 20 वर्ष कैदको व्यवस्था गरिनुपर्ने बताइन्। अभिलेखहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गर्न र विभिन्न प्रकारका विपत्तिबाट समेत बचाउने गरी सुरक्षित रूपमा राख्न उनले माग गरिन्। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजात नेपाल बाहिर लैजान दिन नहुनेमा जोड दिए। त्यस्ता कागजात नेपाल बाहिर लैजानु परे अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग समेत गरे। सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र संसदीय दलको नेता परिवर्तन गरिएको छ। आज बसेको बैठकले बहुमतबाट सुदूरपश्चिम प्रदेश सभा सदस्य संसदीय दलको नेतामा मानबहादुर धामीलाई चयन गरेको हो। सुदूरपश्चिम प्रदेश सभामा माओवादी केन्द्रका सभामुख सहित 11 जना प्रदेश सभा सदस्यमध्ये 6 जनाले खगराज भट्टलाई हटाएर यसअघि प्रमुख सचेतक रहेका धामीलाई दलको नेता चयन गरेका हुन्। संसदीय दलको नेता फेरिएको सूचना प्रदेश सभा सचिवालयमा बुझाई आजै पद बहाली समेत गरिएको प्रदेश सभा सदस्य शिवसिंह ओलीले जानकारी दिए। नेता फेर्ने बैठकमा संसदीय दलका निवर्तमान नेता खगराज भट्ट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी, सामाजिक विकास मन्त्री छप्पड साउद र प्रदेशसभा सदस्य जानकी पौडेल कुँवर भने अनुपस्थित थिए। उनीहरूलाई बोलाइएको भए पनि उपस्थित नभएको प्रदेशसभा सदस्य ओलीले जानकारी दिए। यसअघि संसदीय दलको नेता हटाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभाका बहुमत माओवादी प्रदेशसभा सदस्यहरू अध्यक्ष पुष्पकमल दाहाल समक्ष पुगेका थिए। दलको नेता परिवर्तनसँगै सुदूरपश्चिममा माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरू समेत फेरबदल हुने भएका छन्। हाल माओवादीबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामी, राज्यमन्त्री गीतादेवी माल र सामाजिक विकास मन्त्री झपट साउद छन्। धामी र साउदलाई फिर्ता बोलाइने तयारी माओवादी केन्द्रले गरेको छ। पटक पटक सचेत गराउँदा पनि जनताका पक्षमा काम गर्न नसकेकाले शीर्ष नेतृत्वसँगको छलफलपछि यो निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, राष्ट्रसभा निर्वाचनमा सत्ता गठबन्धनमा फ्लोर क्रसको असर के होला? ए गठबन्धन भत्किने संकेत, बी कंग्रेसमा गुटबन्दी हाबी र सी चुनावमा यस्तै हो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
आईसीसी अन्डर-19 विश्वकपको सुपर 6 पुग्नका लागि महत्त्वपूर्ण मानिएको खेलमा अफगानिस्तान विरुद्ध नेपालले घातक बलिङ गरेको छ। आकाश चन्द एक्लैले 5 विकेट लिएपछि टस जितेर पहिले ब्याटिङ रोजेको अफगानिस्तान दबावमा आएको हो। दक्षिण अफ्रिकाको बफेलो पार्कमा जारी खेलको पहिलो ओभरमा गुलसन झाले नुमन शाहलाई आउट गर्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। दोस्रो ओभरमा आकाश चन्दले खालिद नालिवालाई पनि खाता खोल्न दिएनन्। जमशेद जदरान मात्र 1 रनमा आकाशकै शिकार भए। आकाशले 3 रनमा जमशेद जदरान 4 रन बनाएका सोहेल खान जुलमाती, 0मा अली अहमद र 20 रन जोडेका हसन इखाइललाई पवेलियन फर्काएका हुन्।
तिलक भण्डारी र दिपेश कडेलले एक एक विकेट लिए। तिलकले 37 रन बनाउँदै इनिङ सम्हाल्ने प्रयासमा रहेका मोहम्मद गजानफरलाई क्याच आउट गरेका हुन्। अफगानिस्तानले 34 ओभरमा 8 विकेट गुमाएर 130 रन बनायो। यसअघि न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित भएको नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ। यो खेलमा जित हात पारे नेपाल सुपर 6 प्रवेश गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।